Hello friends, welcome to my channel Milan Aryal. Today we are going to discuss class 10 Science Unit 9 Heat Energy Part 2nd. If you are new on my channel, please subscribe my channel Milan Aryal. Similarly, if you are interested for similar educational content, like and share my videos to your friend. Now we'll begin the discussion of today. हामीले यस अगाडिको डिस्कसनमा फर्स्ट पार्ट सकाइसकेका छौँ र फर्स्ट पार्ट पछाडि अर्को important point anomalous expansion of water अब हामी डिस्कसन गर्दैछौँ। Mostly we see the liquids expand on heating and contract on cooling, but water behaves in a different way. सामान्यतया हामीले के पाउँछौँ भने अधिकांश लिक्विडहरूलाई हिट गर्दाखेरि त्यसको भोल्युम एक्सपान्ड भएको पाउँछौँ, कन्ट्र्याक्ट भएको पाउँछौँ कुलिङको कन्डिसनमा, अर्थात् भोल्युम हिट गर्दाखेरि बढ्छ र कुल गर्दाखेरि घटेको पाउँछौँ। तर वाटरको केसमा चाहिँ अलिकति फरक बिहेभियर सो गर्छ। एनोम्यालस भनेको अलिकति विशिष्ट खालको र फरक नेचरको एक्सपान्सन हो, जुन हाम्रो जनरल एजम्सन भन्दा फरक रहेको हुन्छ। If the water at 0 degree centigrade is heated, it contracts until the temperature becomes 4 degree centigrade. But the expansion is observed after 4 degree centigrade only. के पाइयो भने यदि हामीले पानीलाई 0 डिग्री सेन्टिग्रेडमा भएको पानीलाई बिस्तारै हिट गर्यौँ भने त्यस्तो अवस्थामा 4 डिग्री सेन्टिग्रेडसम्मको टेम्परेचर गेन नहुँदासम्म पानीको भोल्युम बढ्नुको साटो घटेको पाइयो, एक्सपान्सन भएको पाइएन। तर 4 डिग्री सेन्टिग्रेड पछाडिको टेम्परेचरमा मात्रै भोल्युमको एक्सपान्सन भएको पाइयो। The unusual behavior shown by water between 0 degree centigrade and 4 degree centigrade is called anomalous expansion of water. यही अनएक्सपेक्टेड अथवा जुन हाम्रो एजम्सन भन्दा बाहिरको बिहेभियर रहेको छ, पानीले 0 डिग्री सेन्टिग्रेडदेखि 4 डिग्री सेन्टिग्रेडको टेम्परेचरको रेन्जभित्रमा सो गर्ने अनएक्सपेक्टेड अनयुजुअल बिहेभियरलाई नै एनोम्यालस एक्सपान्सन अफ वाटर भनिन्छ। Application of anomalous behavior of water. Anomalous behavior of वाटरलाई हामीले के केमा कुन कुन प्रयोजनमा प्रयोग गर्न सक्छौँ त? At 4 degree centigrade, water has its highest density and lowest volume. 4 degree सेन्टिग्रेडको टेम्परेचरमा वाटरको डेन्सिटी म्याक्सिमम हुन्छ र भोल्युम चाहिँ मिनिमम हुन्छ। This property of water is good for aquatic animals in cold countries. यो पानीको गुण जाडो अथवा चिसो देशहरूमा पर्टिकुलरली पानीमा बस्ने अर्ग्यानिजम्सहरूको लागि सर्भाइभलको लागि बेनिफिसियल रहेको छ। During winter, the temperature of the water in cold countries drops to 4 degree centigrade. Of course, जाडोको समयमा चिसो देशमा अथवा कोल्ड कन्ट्रिजहरूमा सिम्पली वाटरको टेम्परेचर 4 डिग्री सेन्टिग्रेडसम्म ड्रप हुन पनि सक्छ। As the top layer of water cools down more, हामीलाई यो थाहा छ माथिल्लो लेयरमा रहेको पानी सुरुमा चिसिन सुरु गर्छ। It gets lighter and remains on the surface. यो हलुको रहन्छ र सर्फेसमा नै फ्लोटिङ कन्डिसनमा रहन्छ। The water on the surface slowly cools to 0 degree centigrade. बिस्तारै बिस्तारै सर्फेसमा रहेको पानी 0 डिग्री सेन्टिग्रेडसम्म चिसिन सक्छ एन्ड then freezes, त्यस पछाडि मात्रै फ्रिज हुन्छ। But the water in the pond is always between 0 degree centigrade and 4 degree centigrade. तर जुन पोखरीमा रहेको पानी चाहिँ सधैँभरि 0 डिग्री सेन्टिग्रेडदेखि 4 डिग्री सेन्टिग्रेडको टेम्परेचरको रेन्जभित्रमा रहन्छ। At 4 degree centigrade water has its highest density. हामीलाई यो थाहा छ 4 डिग्री सेन्टिग्रेडको टेम्परेचरमा वाटरको डेन्सिटी म्याक्सिमम हुन्छ। So the layer of water having 4 degree centigrade remains at the bottom. त्यस कारणले 4 डिग्री सेन्टिग्रेड भएको पानी चाहिँ पोखरीको सबभन्दा तल्लो लेयरमा बटम रिजनमा गएर बस्छ। एन्ड अबभ this, त्योभन्दा माथिल्लो लेयरमा चाहिँ 3 डिग्री सेन्टिग्रेडको वाटर, 2 डिग्री सेन्टिग्रेडको वाटर, 1 डिग्री सेन्टिग्रेडको वाटर र सबैभन्दा माथिल्लो लेयरमा 0 डिग्री सेन्टिग्रेडको वाटर रहन्छ। अर्थात् 4 डिग्री सेन्टिग्रेडको वाटर सबभन्दा लोवर लेयर रिजनमा लेयरमा र 0 डिग्री सेन्टिग्रेडको वाटर सबभन्दा अप्पर रिजनमा रहन्छ। Once the ice is formed at the top, 0 degree सेन्टिग्रेडको टेम्परेचरमा आइसको फर्मेसन हुनु सुरु हुन्छ माथिल्लो रिजनमा। It helps to trap the heat since it is a bad conductor of heat. हामीलाई यो थाहा छ आइस हिटको ब्याड कन्डक्टर हो, अर्थात् यसले हिट सजिलै कन्डक्ट गर्न सक्दैन। त्यस कारणले जब माथिल्लो रिजनमा आइस बन्छ, तल्लो रिजनसम्मको टेम्परेचर जुन 1 degree, 2 degree, 3 degree र 4 डिग्री सेन्टिग्रेडको टेम्परेचर रहेको छ, त्यो टेम्परेचर अथवा त्यो हिटलाई आइसको कारणले स्केप आउट हुन दिँदैन, बाहिर जान दिँदैन, अर्थात् तल्लो रिजनमा नै हिट ट्र्याप भएर रहन्छ। As a result of the unusual behavior of the water expands. यही कारणबाट, यही रिजल्टको रूपमा हामीले पाउँछौँ कि अनयुजुअल बिहेभियर अफ वाटरको कारणले वाटरको एक्सपान्सन सुरु हुन्छ। Aquatic animals can survive in the ponds in very cold regions even if the surface of the pond has frozen over. त्यस कारणले हामीले एकदमै चिसो अथवा कम टेम्परेचर भएका कन्ट्रीहरूमा एक्वेटिक एनिमल्सहरू जनरली पोन्डको माथिल्लो रिजन, पोखरीको माथिल्लो रिजनमा पुरै आइस बनेको पाउँदा पनि तल्लो रिजनमा रहेको वाटरको टेम्परेचर 1 degree, 2 degree, 3 degree र 4 डिग्री सेन्टिग्रेडसम्मको हुने र 4 डिग्री सेन्टिग्रेडको वाटरको डेन्सिटी म्याक्सिमम हुने हुँदा तल्लो रिजनमा सजिलैसँग अक्वेटिक अर्ग्यानिजम्सहरू, पर्टिकुलरली फिसहरू सर्भाइभ गरेको पाउँदछौँ। Here is the graphical plot of anomalous expansion of water. मैले यहाँ ग्राफिकल प्लट राखेको छु एनोमालस एक्सपान्सन अफ वाटर। इक्जामको पोइन्ट अफ भ्यूबाट यो ग्राफ अति नै महत्त्वपूर्ण रहेको छ। यदि हामीले वाइ एक्सिसमा भोल्युम र एक्स एक्सिसमा टेम्परेचरलाई राखेर प्लटिङ गर्छौँ भने त्यो ग्राफलाई चाहिँ हामी graph of volume temperature curve भन्छौँ। त्यसै गरी यदि हामीले वाइ एक्सिसमा density of water gram per cm क्युबमा र एक्स एक्सिसमा टेम्परेचरलाई राखेर प्लट गर्छौँ भने त्यो ग्राफलाई चाहिँ हामी डेन्सिटी टेम्परेचर कर्भ भन्छौँ। सिम्पली के पाइयो भने यो डाटा पनि हेर्नुहोला, यहाँ 1000बाट सुरु भएको छ, 1000.05, 1000.10, 1000.15, similarly 1000.20 हुँदै 1000.35सम्म वाइ एक्सिसमा सो गरिएको छ। एक्स एक्सिसमा टेम्परेचर 0, 1, 2, 3, 4 हुँदै 10सम्म डिग्री सेन्टिग्रेडमा सो गरिएको छ र यो 1 किलोग्राम मास हो, तपाईँलाई भोल्युम दिएको छ। कहिलेकाहीँ इक्जाममा क्वेसन कसरी सोधिरहेको हुन्छ भने calculate the density of water at 8 degree centigrade भनेर सोधिन्छ। त्यस्तो अवस्थामा तपाईँले मास चाहिँ सधैँभरि ग्राममा लान भुल्नु हुँदैन, किनभने यो भोल्युम सेन्टिमिटर क्युबमा दिएको छ। ग्राममा लानुपर्ने हुन्छ, 1 किलोग्राममा 1000 ग्राम हुन्छ, मास भइहाल्यो। त्यसपछि अब तपाईँले 8 डिग्री सेन्टिग्रेड कहाँ छ भनेर हेर्नुपर्छ। 8 डिग्री सेन्टिग्रेड त यहाँ छ, यसको नियरेस्ट भ्यालु कति हो त? 1000.05 देखि 1000.10 को बिचको भ्यालु जस्तो देखिन्छ। त्यसो भए यो रेन्जको भ्यालु भनेको 1000.075 हो। हामीले मासलाई भोल्युमले डिभाइड गर्छौँ, 1000लाई 1000.075ले डिभाइड गर्दाखेरि जुन भोल्युम आउँछ त्यो नै 8 डिग्री सेन्टिग्रेडको भोल्युमलाई युज गरेर आएको डाटा डेन्सिटीको रूपमा हामीले युज गर्न सक्छौँ। सो मासलाई भोल्युमले डिभाइड गरेर हामीले लगभग 1 भन्दा थोरै सानो भ्यालु पाउँछौँ। तपाईँले के बुझ्नुपर्छ भने डेन्सिटी अफ वाटर 4 डिग्री सेन्टिग्रेडमा म्याक्सिमम हो, भोल्युम मिनिमम हो। त्यस कारणले भोल्युम चाहिँ 1000 cm क्युबको अराउन्डमा हुन्छ 4 डिग्री सेन्टिग्रेडमा। यहाँ हामीले ग्राफमा के पाउँछौँ त? 0 डिग्री सेन्टिग्रेडमा हुँदाखेरि भोल्युम बढी छ, लगभग 1000.10 छ। त्यसपछि त्यो 1मा आइपुग्दाखेरि भोल्युम घटेको छ, फेरि 2मा आइपुग्दा अझ घट्यो, 3मा आइपुग्दा अझ घट्यो, 4मा आइपुग्दा अझ घट्यो र यो क्रमिक रूपले बढ्दै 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 गएको छ। 4 भन्दा माथि टेम्परेचर जाने बित्तिकै भोल्युम बढ्छ। हो, यो 0 डिग्री सेन्टिग्रेडदेखि 4 डिग्री सेन्टिग्रेडको बिचमा जुन वाटरले एनोम्यालस नेचर सो गर्यो त्यो नै भोल्युमको एक्सपान्सन हुनुपर्ने कन्डिसनमा भोल्युमको कन्ट्र्याक्सन भएको हामीले क्लियरली अब्जर्भ गर्न सक्छौँ। सिमिलरली सेकेन्ड फिगरमा हामीले के पाउँछौँ त भन्दा डेन्सिटी टेम्परेचर कर्भमा डेन्सिटी चाहिँ 0 डिग्री सेन्टिग्रेडमा कम छ, लगभग 0.9998 ग्राम पर सिएम क्युबको वरिपरि छ। यो बिस्तारै बिस्तारै 1 डिग्री सेन्टिग्रेडमा जाँदा थोरै बढेको छ, 2मा जाँदा थोरै बढ्यो, 3मा जाँदा अझ बढ्यो र 4मा पुग्दा म्याक्सिमम बन्यो, एउटा पिक बन्यो। त्यो पिक चाहिँ एक्ज्याक्टली 1.000 ग्राम पर सिएम क्युबमा बनेको छ। त्यसपछि फेरि बिस्तारै बिस्तारै डेन्सिटी ड्रप हुँदै गएको छ। यहाँबाट हामीले के पायौँ त भन्दा 4 डिग्री सेन्टिग्रेडको वाटरको डेन्सिटी म्याक्सिमम पायौँ भने फर्स्ट ग्राफबाट चाहिँ हामीले 4 डिग्री सेन्टिग्रेडको वाटरको भोल्युम चाहिँ मिनिमम पायौँ। सो अब तपाईँले इक्जाममा झुकिन नहुने, यो दुईटा ग्राफमध्ये कुनै एउटा ग्राफ दिएर तपाईँलाई 4 मार्क्सको लङ क्वेसन पनि सोध्न सक्छ, न्युमेरिकल पनि जोड्न सक्छ। मैले अघि भने जस्तो तपाईँलाई चाहिँ calculate the density of water at 8 degree centigrade, 7 degree centigrade भन्यो भने त्यस्तो अवस्थामा चाहिँ 8 डिग्री सेन्टिग्रेडको यो रेन्जमा हामी सिधा अगाडि जान्छौँ वाइ एक्सिसतिर। लगभग 1000.05 र 1000.10 को बिच छ, त्यो भनेको 1000.075 हुन्छ। यो दुईटालाई जोड्नुहोस् र डिभाइडेड बाई 2 गर्नुहोस् एभरेज निकाल्ने, त्यो चाहिँ भोल्युमको रूपमा आउँछ भने मास तपाईँलाई यहाँ क्लियरली भोल्युम अफ 1 केजी भनेको छ, 1 केजी भनेको 1000 ग्राम हो। सो ग्राममा लैजानुहोस्, मासलाई भोल्युमले डिभाइड गर्दा आउने भ्यालु त डेन्सिटी हुन्छ। त्यसो भए 1000 डिभाइडेड बाई 1000.075 गर्नुहुन्छ। त्यस्तो अवस्थामा डेन्सिटीको value near about 0.9987 like that value आउँछ। त्यो भनेको 1 भन्दा सानो आउनुपर्छ। डेन्सिटीको भ्यालु 1 भन्दा सानो आउनुपर्छ 4 डिग्री सेन्टिग्रेडभन्दा माथिल्लो टेम्परेचरमा पनि र तल्लो टेम्परेचरमा पनि। अर्थात् म्याक्सिमम डेन्सिटी 4 डिग्री सेन्टिग्रेडमै देखिनुपर्छ, जुन हामीले यो ग्राफमा क्लियरली अब्जर्भ गर्न सक्छौँ। म्याक्सिमम डेन्सिटी 1 भन्दा बढी हुनु हुँदैन वाटरको लागि। यो ग्राफ इक्जामको पोइन्ट अफ भ्यूबाट अति नै महत्त्वपूर्ण छ, ख्याल गर्नुहोला र तपाईँलाई लङ क्वेसन सोध्न सक्ने ग्राफ हो। Now one question is here. In winter the water pipe burst why? जाडोको समयमा पानी फ्लो हुने पाइपहरू पड्किने फुट्ने हुन्छ किन भन्ने प्रश्न रहेको छ। In winter the water pipe burst because the temperature of water goes below 4 degree centigrade. Due to the anomalous expansion of water, the volume of water increases, creating high pressure on the wall of the pipes. If water freezes into ice, it will have more volume, exerts greater pressure and the pipe will burst. सामान्यतया जाडोको समयमा पानीका पाइपहरू फुट्छ किनभने जाडोको समयमा पानीको टेम्परेचर 4 डिग्री सेन्टिग्रेडभन्दा तल पनि जान सक्छ। र हामीलाई यो थाहा छ एनोमालस एक्सपान्सन अफ वाटर, जब पानीको टेम्परेचर 4 डिग्री सेन्टिग्रेडभन्दा तल जान्छ अर्थात् 3 2 1 हुँदै जान्छ, भोल्युम बिस्तारै बढ्दै जान्छ। भोल्युम बिस्तारै बढ्दै गइसके पछाडि त्यस्तो अवस्थामा पानीको पाइपमा प्रेसर बढी क्रिएट हुन्छ। यदि पानी बाइचान्स फ्रिज भएर आइस बनिदियो भने अझ यसको भोल्युम बढ्छ, जसले गर्दाखेरि पाइपमा अझ धेरै प्रेसर एक्जर्ट हुन्छ र पाइप फुट्न सक्छ। Another one is measurement of temperature. अब चाहिँ हामी टेम्परेचरको मेजरमेन्टको बारेमा डिस्कसन गर्नेछौँ। The instrument which is used to measure temperature is called thermometer. त्यो इन्स्ट्रुमेन्ट जसलाई प्रयोग गरेर हामीले टेम्परेचर मेजर गर्छौँ त्यो डिभाइसको नाम हो थर्मोमिटर। मलाई आशा छ तपाईँहरूले थर्मोमिटर तपाईँको बडी टेम्परेचर मेजर गर्नको लागि पनि प्रयोग गर्नुभएको छ। नझुकिनु होला, हाम्रो बडीको नर्मल टेम्परेचर भनेको 98.6 डिग्री फरेनहाइट हो फरेनहाइट स्केलमा, र सेल्सियस स्केलमा चाहिँ यो 37 डिग्री सेन्टिग्रेड हो। त्यसै गरी तपाईँले केल्भिन स्केलमा क्यालकुलेट गर्नु पर्यो भने 37 प्लस 273 गर्नुपर्ने हुन्छ, जुन फर्मुला केल्भिन स्केलमा सेल्सियस स्केलमा लानको लागि K equals to C plus 273 गर्न नभुल्नुहोला। Thermometers are based on the principle that matter expands on heating and contracts on cooling. थर्मोमिटरको working principal भनेको कुनै पनि सब्सट्यान्सलाई हिट गर्दा त्यो एक्सपान्ड हुन्छ र कुल गर्दाखेरि कन्ट्र्याक्ट हुन्छ भन्ने प्रिन्सिपलमा काम गर्छ। Here is one representative figure of thermometer. मैले एउटा रिप्रेजेन्टेटिभ फिगर थर्मोमिटरको राखेको छु। यो बल्ब रिजन हो, जुन मसिनो ग्लासले बनेको रिजन हो, सानो हुन्छ जुन बडी रिजन भन्दा, ग्लास स्टेम भन्दा। र हामीले के पाउँछौँ त भन्दा बल्बमा मर्करी अथवा कुनै थर्मोमेट्रिक लिक्विड फिल भएको हुन्छ। त्यसै गरी भित्र एउटा स्केल रहेको हुन्छ, जुन स्केलले चाहिँ कति टेम्परेचर हो भन्ने कुरा सो गर्न सक्छ। र यो रेन्ज यसमा चाहिँ 0 देखि 100 डिग्री सेन्टिग्रेडको रेन्ज रहेको छ। र यो स्केल गरिएको रिजनमा एउटा सानो ट्युब रहेको हुन्छ जुन चाहिँ खाली हुन्छ, जसलाई हामी न्यारो ट्युब भ्याक्युम भन्ने गर्छौँ। र यो ग्लास स्टेम भयो, यो जुन बल्ब भन्दा पछाडिको रिजन, इन्डिङ रिजनसम्मलाई हामी बल्ब भन्ने गर्छौँ। र थर्मोमेट्रिक लिक्विडको रूपमा मर्करी अथवा अल्कोहललाई युज गर्न सकिन्छ। Now structure of a liquid thermometer. अब भने हामी लिक्विड थर्मोमिटरको स्ट्रक्चरको बारेमा थोरै डिस्कसन गर्नेछौँ। मैले फिगर तपाईँलाई अघि भर्खर पनि देखाएँ। The structure of a thermometer can be described under the following headings. थर्मोमिटरको स्ट्रक्चरलाई हामीले तलका मुख्य पोइन्टहरूमा डिभाइड गरेर स्टडी गर्न सक्छौँ। Very first is capillary tube. पहिलो पोइन्ट रहेको छ capillary tube. The thermometer consist of a very fine glass tube having a small bore called capillary tube. थर्मोमिटरभित्र मसिनो ग्लासले बनेको ट्युब हुन्छ जुन ग्लास स्टेमभन्दा भित्री रिजनमा रहेको हुन्छ, जसलाई क्यापिलरी ट्युब भनिन्छ, जसको ओपनिङ एकदमै सानो हुन्छ। Stem. The capillary tube is protected by a thick glass tube called stem. बाहिरी रिजनमा क्यापिलरी ट्युबलाई अर्को ग्लास ट्युबले प्रोटेक्ट गरिएको हुन्छ, थोरै ठुलो साइजको ग्लास ट्युबले, बाक्लो साइजको ग्लास ट्युबले, जसलाई स्टेम भनिन्छ। सिमिलरली बल्ब, अर्को पार्ट रहेको छ bulb. At one end of the capillary tube, capillary ट्युबको एकातिरको इन्डमा a very thin walled glass is provided. एकदमै मसिनो पातलो वालले बनेको ग्लास प्रोभाइड गरिएको हुन्छ, which is called bulb, जसलाई बल्ब भनिन्छ। It is filled with thermometric liquid, र यसलाई थर्मोमेट्रिक लिक्विडद्वारा फिलअप गरिएको हुन्छ। That may be either mercury or alcohol. त्यो चाहिँ मर्करी अथवा अल्कोहल कुनै एक हुन सक्छ। क्यालिब्रेसन अर्को इम्पोर्टेन्ट पोइन्ट रहेको छ।
थर्मोमिटरभित्रको बेसिक एस्पेक्ट पनि हो यो, which is also called standard points. क्यालिब्रेसनलाई standard point पनि भन्ने गरिन्छ। Steam point, that is upper fixed point, and ice point, that is lower fixed point, are the two standard points fixed on the stem of a thermometer to make a thermometric scale. कुनै पनि थर्मोमेट्रिक स्केल अथवा थर्मोमिटरको क्यालिब्रेसन गर्दै गर्दा सबैभन्दा सुरुमा भ्यापराइजेसन हुने पोइन्ट अथवा टेम्परेचरलाई फिक्स गरिन्छ त्यो स्केल अनुसार। त्यसै गरी आइस बन्ने पोइन्ट अथवा जुन कुनै पनि सब्सट्यान्स फ्रिज हुने पोइन्ट जसलाई लोवर फिक्स्ड पोइन्टको रूपमा फिक्स गरिन्छ। यसरी स्टिम बन्ने पोइन्ट टेम्परेचरको रेन्ज, त्यसै गरी आइस बन्ने पोइन्ट अथवा टेम्परेचरको रेन्जलाई फिक्स गरिन्छ स्ट्यान्डर्ड पोइन्टको रूपमा थर्मोमिटरको स्टेममा, जसलाई हामी क्यालिब्रेसन भन्छौँ। This process or simply it is called calibration. So the process of making a number of equal divisions in between the upper fixed point and lower fixed point of a thermometer is called its calibration. Calibration एउटा यस्तो प्रक्रिया हो जहाँ upper fixed point, steam point अथवा भ्यापर बन्ने पोइन्ट र लोवर फिक्स्ड पोइन्ट, आइस बन्ने पोइन्ट अथवा फ्रिजिङ टेम्परेचरको रेन्ज बीचमा बराबरी साइजको डिभिजन बनाइन्छ अथवा बराबरी साइजले डिभाइड गरिन्छ, त्यसैलाई नै क्यालिब्रेसन भनिन्छ। The temperature at which water boils at a standard atmospheric pressure is called the upper fixed point. Standard atmospheric pressure को कन्डिसनमा अथवा नर्मल प्रेसरको कन्डिसनमा पानी जुन टेम्परेचरमा बोइल हुन्छ त्यसैलाई नै अप्पर फिक्स्ड पोइन्ट मानिन्छ। जनरली अप्पर फिक्स्ड पोइन्ट भन्नाले हामीले 100 डिग्री सेन्टिग्रेड भन्ने बुझ्न सक्छौँ, तर त्यो सबै हकमा लागू नहुन सक्छ। The temperature at which water freezes at standard atmospheric pressure is called the lower fixed point. त्यसै गरी त्यो टेम्परेचर जुन नर्मल एटमोस्फेरिक प्रेसरको कन्डिसनमा वाटर कम्प्लिटली फ्रिज गराउन सक्छ अथवा वाटर फ्रिज हुने टेम्परेचरलाई नै हामी लोवर फिक्स्ड पोइन्ट भन्ने गर्छौँ। The different types of thermometer have different fixed point. थर्मोमिटरको टाइपको बेसिसमा तिनीहरूको फिक्स्ड पोइन्ट फरक फरक हुन्छ। For example, in Celsius scale the lower fixed point is 0 degree centigrade and upper fixed point is 100 degree centigrade. यदि हामीले सेल्सियस अथवा सेन्टिग्रेड स्केल युज गरेको छौँ भने त्यस्तो अवस्थामा उक्त स्केलको lower fixed point 0 degree centigrade हुन्छ र अप्पर फिक्स्ड पोइन्ट चाहिँ 100 डिग्री सेन्टिग्रेड हुन्छ। Similarly, in Fahrenheit scale the lower fixed point is 32 degree Fahrenheit and upper fixed point is 212 degree Fahrenheit. यसमा 180 डिभिजन रहेको हुन्छ। Another one is Kelvin scale. Kelvin scale अर्को स्केल हो in which the lower fixed point is 273 Kelvin and upper fixed point is 373 Kelvin. हामीले युज गर्ने तीनवटा स्केल मध्ये सेल्सियस स्केल र केल्भिन स्केलमा चाहिँ नम्बर अफ डिभिजन 100 100 वटा हुन्छ भने फरेनहाइट स्केलमा नम्बर अफ डिभिजन 180 हुन्छ, जुन अप्पर फिक्स्ड पोइन्ट र लोवर फिक्स्ड पोइन्टको बिचमा रहेको हुन्छ। Now another question, question number 2, the bulb of a thermometer is made thin walled, why? किन थर्मोमिटरको बल्बलाई थिन वाल्ड बनाइएको हुन्छ भन्ने प्रश्न रहेको छ। The bulb of a thermometer consist of thermometric liquid, either mercury or alcohol. थर्मोमिटरको बल्बमा thermometric liquid रहेको हुन्छ, त्यो चाहे मर्करी होस् अथवा अल्कोहल होस्। A thin walled bulb helps to conduct heat from outside to the thermometric liquid. र त्यो पातलो वालको बल्ब बनाइयो भने सजिलैसँग बाहिरबाट हिट थर्मोमेट्रिक लिक्विडसम्म पुग्न सक्छ। So the bulb of a thermometer is made thin. यही कारणले गर्दा थर्मोमेट्रिक लिक्विडले हिट लिन सकोस् र चेन्ज इन टेम्परेचर छिटो सो गर्न सकोस् भन्नको लागि यसको बल्बलाई पातलो बनाइएको हुन्छ। Types of thermometer based on thermometric liquids. Thermometric लिक्विडको बेसिसमा थर्मोमिटरको टाइप के के रहेको छ त? On the basis of the thermometric liquid used, there are two types of thermometer. कुन थर्मोमेट्रिक लिक्विड अथवा टेम्परेचर रेन्ज सो गर्ने लिक्विड केलाई प्रयोग गरिएको छ त्यसको बेसिसमा दुई टाइपका थर्मोमिटरहरू रहेका छन्। They are mercury thermometer and alcohol thermometer. र ती थर्मोमिटरहरू हुन् मर्करी थर्मोमिटर र अल्कोहल थर्मोमिटर। यदि थर्मोमेट्रिक लिक्विडको रूपमा मर्करी प्रयोग भएको छ भने that is mercury thermometer, र यदि थर्मोमेट्रिक लिक्विडको रूपमा अल्कोहल प्रयोग भएको छ भने that is alcohol thermometer. Thermometric liquid freezing point र बोइलिङ पोइन्ट मैले यहाँ इन्क्लुड गरेको छु। Mercury, it has the freezing point -39 degree centigrade, boiling point 357 degree centigrade. मर्करीको freezing point कम छ तर बोइलिङ पोइन्ट बढी छ, अर्थात् हामीले मर्करी एकदमै हाई टेम्परेचर हुने रिजनमा जाँदै गर्दा, डेजर्टमा जाँदै गर्दा पनि यसलाई प्रयोग गर्न सक्छौँ, तर लोएस्ट टेम्परेचर हुने रेन्जमा जानु पर्दाखेरिको केसमा हामीले यसलाई युज गर्न सक्दैनौँ। While alcohol thermometer, it has the freezing point -117 degree centigrade.
त्यस कारणले हामीले जाडो ठाउँहरूमा हिमाल चढ्दाखेरि, अन्टार्क्टिका रिजनमा जाँदाखेरि सजिलैसँग अल्कोहल थर्मोमिटरलाई युज गर्न सक्छौँ because its freezing point is less. त्यसै गरी यसको बोइलिङ पोइन्टको कुरा गर्नुपर्दा 78 डिग्री सेन्टिग्रेड मात्रै छ। सो हामीले अल्कोहल थर्मोमिटर युज गरेर वाटरको बोइलिङ पोइन्ट डिटरमाइन गर्न सक्दैनौँ, अथवा सिम्पली भन्नुपर्दा डेजर्टमा जाँदा हामीले अल्कोहल थर्मोमिटर बोकेर जान त्यति प्र्याक्टिकल हुँदैन। Now mercury thermometer. अब भने हामी मर्करी थर्मोमिटरको बारेमा ब्रिफली स्टडी गर्नेछौँ। The thermometer in which we use mercury as a thermometric liquid is called mercury thermometer. त्यो थर्मोमिटर जसमा हामीले थर्मोमेट्रिक लिक्विडको रूपमा मर्करीलाई प्रयोग गरेका हुन्छौँ त्यसलाई हामी मर्करी थर्मोमिटर भन्ने गर्छौँ। Advantages of mercury as a thermometric liquid. हामीले मर्करीलाई थर्मोमेट्रिक लिक्विडको रूपमा प्रयोग गर्दा हुने फाइदाहरू के के हुन् त? Mercury is a good conductor of heat. Mercury हिटको good conductor हो। It needs very little heat to expand. जस कारणले गर्दा थोरै मात्रै हिट पाउँदा पनि यो सजिलैसँग एक्सपान्ड हुन सक्छ। It does not weight on the glass, thus it helps in recording accurate temperature. Mercury ग्लासमा टाँसिँदैन, जस कारणले गर्दा यसले एकुरेट टेम्परेचर सो गर्न सक्छ। Expansion of mercury is uniform over a wide range of temperature. त्यसै गरी मर्करीको एक्सपान्सन हुने रेट जुनसुकै रेन्जको टेम्परेचरमा पनि खास घटबढ हुँदैन, युनिफर्म हुन्छ। It is opaque and silvery in color. यो ट्रान्सप्यारेन्ट हुँदैन, जस कारणले हामीले कति लेभल राइज भयो भन्न सक्छौँ, अर्थात् क्लियरली लेभल राइज अब्जर्भ गर्न सक्छौँ र यसको कलर पनि सिल्भरी कलर छ। Thus it can be clearly seen in the capillary tube. यही कारणले गर्दा हामीले क्यापिलरी ट्युबमा कति लेभल राइज भयो टेम्परेचरको भन्ने सहजै अनुमान गर्न सक्छौँ, स्टडी गर्न सक्छौँ। Boiling temperature of mercury is 357 degree centigrade, so a temperature as high as 357 degree centigrade can be recorded with the help of a mercury thermometer. यसको बोइलिङ पोइन्ट बढी छ, 357 डिग्री सेन्टिग्रेडको रेन्जमा छ, जस कारणले हामीले 357 डिग्री सेन्टिग्रेडसम्मको टेम्परेचरलाई मेजर गर्न यसलाई प्रयोग गर्न सक्छौँ। Disadvantage of a mercury thermometer. यति धेरै फाइदा हुँदै गर्दा पनि मर्करी थर्मोमिटरका केही डिसएडभान्टेज पनि अथवा ड्रब्याक पनि रहेका छन्। ती के के हुन् त? Number first, mercury is a very expensive liquid metal. यो लिक्विड फर्ममा एक्जिस्ट गर्ने तर एकदमै महँगो metal. Similarly, freezing temperature of mercury is -39 degree centigrade. So a mercury thermometer can record only up to -39 degree centigrade temperature. यसको फ्रिजिङ पोइन्ट कम छ, जस कारणले यो -39 डिग्री सेन्टिग्रेड भन्दा तल्लो रेन्जको टेम्परेचर मेजर गर्नको लागि प्रयोग गर्न सकिँदैन। Mercury is a poisonous substance. It becomes dangerous if the mercury containing thermometer tube is broken. Mercury एउटा पोइजनस सब्सट्यान्स हो। यदि हामीले थर्मोमिटरको ट्युबलाई फुटायौँ, बाई चान्स फुट्यो भने त्यस्तो अवस्थामा यो खतरनाक हुन सक्छ। Question number 3, a mercury thermometer cannot measure very low temperature. Why? Mercury थर्मोमिटरले एकदमै कम टेम्परेचर मेजर गर्न सक्दैन, किन भन्ने प्रश्न रहेको छ। The freezing temperature of a mercury is -39 degree centigrade. It means that it remains in liquid state only up to -39 degree centigrade. So a mercury thermometer cannot measure very low temperature, such as the temperature of Arctic and Antarctic region. Particularly mercury थर्मोमिटरको freezing temperature एकदमै कम छ, जस कारणले गर्दा यो -39 डिग्री सेन्टिग्रेड भन्दा तल्लो टेम्परेचर रेन्जमा लिक्विडबाट सोलिड स्टेटमा कन्भर्ट हुन्छ, जसले गर्दा यसले टेम्परेचर मेजर गर्न सक्दैन। त्यस कारणले आर्कटिक र एन्टार्क्टिक रिजनमा हामीले मर्करी थर्मोमिटरलाई प्रयोग गर्न सक्दैनौँ। डिजिटल थर्मोमिटर। अब भने हामी अर्को पोइन्टको बारेमा डिस्कसन गर्दैछौँ, जसलाई हामी डिजिटल थर्मोमिटर अथवा क्लिनिकल थर्मोमिटर पनि भन्ने गर्छौँ। So digital thermometer is a mercury free thermometer which contains thermistor inside the tip of it to measure temperature. Digital thermometer mercury नभएको थर्मोमिटर हो, जसभित्र थर्मिस्टर रहेको हुन्छ, जसले टेम्परेचर राइजलाई सजिलैसँग मेन्टेन गर्न सक्छ अथवा मेजर गर्न सक्छ। Nowadays, digital clinical thermometers are used widely to measure our body temperature. पछिल्लो समयमा डिजिटल नेचरको क्लिनिकल थर्मोमिटर हाम्रो बडीको टेम्परेचर मेजर गर्नको लागि प्रयोगमा रहेको छ। They provide highly accurate result of the body temperature, जसले हाम्रो बडीको टेम्परेचर एकदम एकुरेट वेमा प्रोभाइड गर्न सक्छ। It reads temperature when the built in sensor is kept in contact with the body. यदि हामीले हाम्रो शरीरमा यो थर्मोमिटरलाई चाहिँ अट्याच गऱ्यौँ भने अथवा टच गरायौँ भने त्यसले सजिलैसँग थर्मिस्टरको सहायताले कति टेम्परेचर सो गर्नुपर्ने हो टेम्परेचर सहजै सो गर्न सक्छ। They are equipped with beep alarm and memory function. यो चाहिँ टेम्परेचर एउटा रेन्जमा पुगिसकेपछि, म्याक्सिमम रेन्जमा पुगिसकेपछि साउन्ड दिन सक्छ यसले। हामीले अब्जर्भ गरिरहेकै छौँ, मलाई आशा छ तपाईँहरूले पनि टेम्परेचर नाप्दाखेरि साउन्ड बजिसकेपछि मेरो बडीको टेम्परेचर यति रहेछ भन्ने थाहा पाउनुहुन्छ। This helps to record a wide range of temperature. यसले वाइड रेन्ज अफ टेम्परेचरसम्म मेजर गर्न सक्छ, धेरै रेन्जको टेम्परेचर पनि मेजर गर्न सक्छ र केही समयसम्म त्यो टेम्परेचरलाई रेकर्डको रूपमा पनि राख्न सक्छ मेमोरी फङ्सन भएको भएर। A digital thermometer has following advantages over the mercury used clinical thermometer. Mercury प्रयोग गरिएको क्लिनिकल थर्मोमिटर भन्दा डिजिटल थर्मोमिटरका विविध फाइदाहरू रहेका छन्। It is more accurate than a bulb thermometer. यो मर्करी थर्मोमिटर भन्दा बढी एकुरेट छ, यसले सही डाटा दिन सक्छ। It shows the temperature directly into digits. यसले टेम्परेचरलाई राइज भएको लेभल सो गर्ने भन्दा पनि डिजिटको रूपमा म्याक्सिमम टेम्परेचर कति रहेछ त त्यसलाई सहजै सो गर्न सक्छ। It is toxic free thermometer. यो चाहिँ पोइजनस सब्सटेन्स नभएको थर्मोमिटर हो, मर्करी छैन र यसमा थर्मिस्टरलाई प्रयोग गरिएको छ, कुनै केमिकल युज भएको छैन। If a mercury thermometer breaks, then the disposal of mercury creates a problem. यदि कुनै कारणवश मर्करी थर्मोमिटर फुट्यो भने त्यहाँ भएको मर्करीलाई म्यानेज गर्न एउटा मेजर च्यालेन्जको रूपमा रहन्छ। Here is one representative figure of digital thermometer. मलाई आशा छ तपाईँहरूले यो टेम्परेचर तपाईँहरूको बडी टेम्परेचर मेजर गर्नको लागि प्रयोग गर्नुभएको छ। मैले रिकलिङको लागि फेरि पनि भन्दैछु, हाम्रो बडीको नर्मल टेम्परेचर भनेको म्याक्सिमम 98.6 डिग्री फरेनहाइट हो, जुन सेल्सियस स्केलमा 37 डिग्री सेन्टिग्रेड हो भने हामीले केल्भिन स्केलमा लानको लागि त्यसमा प्लस 273 गर्नुपर्ने हुन्छ। यसरी आउने भ्यालु 310 केल्भिन चाहिँ हाम्रो केल्भिन स्केलमा नर्मल बडी टेम्परेचर हो। त्योभन्दा माथि टेम्परेचर भयो भने अब हामी फिभर भन्ने गर्दछौँ। Another type of thermometer is infrared radiation IR thermometer, जसलाई हामी थर्मल गन भनेर बुझ्न सक्छौँ। Every hot object radiates thermal energy in the form of infrared radiation. कुनै पनि तातो बडीले अथवा अब्जेक्टले थर्मल इनर्जी रिलिज गर्न सक्छ इन्फ्रारेड रेडिएसनको फर्ममा। The intensity of infrared radiation can be measured by an instrument such as an infrared radiation thermometer. र कति इन्टेन्सिटीको इन्फ्रारेड रेडिएसन प्रोडक्सन भयो भन्ने कुरालाई मेजर गर्नको लागि हामीले इन्फ्रारेड रेडिएसन थर्मोमिटरलाई प्रयोग गर्न सक्छौँ। IR gun, infrared gun is not a thermometer like that we used traditionally. IR gun चाहिँ सामान्यतया हामीले प्रयोग गर्दै आइरहेको पुरानो टाइपको थर्मोमिटर जस्तो होइन, यो अलिकति आधुनिक पद्धतिको थर्मोमिटर हो। It is actually a detector based on the principle to measure the intensity of thermal radiation from hot object. खासमा यो एउटा डिटेक्टर हो जसले के प्रिन्सिपलमा काम गर्छ त भन्दा थर्मल रेडिएसनको इन्टेन्सिटी, कतिको इन्टेन्सिटीको थर्मल रेडिएसन प्रोडक्सन भएको छ तातो अब्जेक्टबाट भन्ने कुरालाई डिटेक्ट गर्ने काम गर्छ। Thus an IR thermometer or infrared thermometer is an instrument that measures the temperature of a body through the detection of intensity of thermal radiation. कति थर्मल रेडिएसन इन्टेन्सिटी प्रोडक्सन भयो त्यसलाई पत्ता लगाएर हाम्रो शरीरको टेम्परेचर डिटरमाइन गर्ने इन्स्ट्रुमेन्ट नै आइआर थर्मोमिटर अथवा thermal gun. Working mechanism of radiation thermometer. Radiation थर्मोमिटरले काम गर्ने सिद्धान्त के हो त? अब हामी यसको बारेमा डिस्कसन गर्दैछौँ। We simply hold an IR gun, press the trigger and point the laser towards the target to measure the surface temperature of the body. Simply हामीले के गर्छौँ भने आइआर गन अथवा थर्मल गनलाई लिन्छौँ, त्यसको ट्रिगरलाई प्रेस गर्छौँ अथवा सिम्पली अन गर्छौँ एन्ड त्यस पछाडि हामी जुन लेजर रहेको हुन्छ थर्मल गनमा, त्यो लेजरलाई, यो रिजनमा लेजर रहेको हुन्छ, त्यो लेजरलाई हाम्रो बडीतिर फर्काउँछौँ र एकैछिन होल्ड गर्छौँ, सर्फेसमा टच गराउनु नै पर्छ भन्ने हुँदैन। The lenses will converge radiation into the thermopile. यो रिजनमा प्रेजेन्ट भएको लेन्सले थर्मोपाइल रिजन जुन यो भित्र रहेको हुन्छ, थर्मोपाइल रिजनमा चाहिँ रेडिएसनहरूलाई कन्जर्भ गर्ने, कन्भर्ज गर्ने काम गर्छ, अर्थात् एकत्रित गराउँछ। Thermopile generates the heat र थर्मोपाइलले बिस्तारै हिट जेनेरेट गर्न सुरु गर्छ, which is converted into electricity, जुन चाहिँ इलेक्ट्रिक इनर्जीको रूपमा कन्भर्ट हुन्छ and sent to the detector, र जसलाई डिटेक्टरतिर यसले पठाउँछ। The higher the amount of current detected, the higher will be the temperature of the body. जति धेरै करेन्ट चाहिँ डिटेक्टरले डिटेक्ट गर्छ त्यति नै हाम्रो बडीको टेम्परेचर बढी छ भन्ने बुझिन्छ। The reading is displayed in the monitor, र कति हाम्रो बडीको टेम्परेचर रहेछ त्यो रिडिङ चाहिँ हामीले डिस्प्लेमा सजिलैसँग हेर्न सक्छौँ अथवा मोनिटरमा सजिलैसँग हेर्न सक्छौँ। यो region monitor region, display region हो थर्मल गनको। This one is the representative figure of infrared thermal gun अथवा thermometer. Thank you very much for watching till now. If you are having any Suggestions regarding today's discussion, please drop the comment on comment section. Similarly, if you are new on my channel, please subscribe my channel Milan Aryal. And if you are interested for similar educational content, like and share my videos to your friends. We'll meet soon on the third part of Unit 9, Heat Energy. This much for today. Bye bye.